गणेशजीको दर्शन गर्दै उठ्यो है त आज। अब उठिसके पछाडि चाहिँ अब साथीहरूले सोधेको कुरा भन्नु पर्यो नि त होइन। नमस्ते साथीहरू, नमस्ते नमस्ते। सावित्रा मोतीजी अनि हिना मगरजीले अनि धेरै साथीहरूले धेरै पहिलादेखि सोध्दै हुनुहुन्थ्यो होइन, D4 6 भिजाको बारेमा चाहिँ भिडियो ल्याएर उपस्थित हुनु पर्यो भनेर म लिइराखेको छु होइन। किन भन्दा म D4मा आफू पनि D4मा आएको हो होइन। मैले D4 7को पनि बसिसकेको छु होइन। D4 7मा आइसकेको मान्छेहरूलाई चाहिँ मैले भेटिसकेको छ। D4 6मा आएकोलाई पनि मैले भेटेको थिएँ धेरै पहिला, तर उनीहरूले चाहिँ काम गर्दा गर्दै उनीहरूको उस्तै आफ्नै स्टोरी छ होइन, त्यसलाई कथामा जोड्दै गरौँला। अब आजलाई चाहिँ हामी पहिला चाहिँ D4 visa कुन हो भनेर बुझ्नु पर्यो होइन। D4 visa भनेको चाहिँ जहिले पनि ट्रेनिङ भिजा हो कि होइन, किन भन्दा D4 6 पनि यसैको अन्डरमा आउने भिजा हो। जति पनि D4 भन्ने क्याटेगोरी आउँछ तपाईँले हामीले बुझ्नुपर्ने भनेको पहिला चाहिँ के हो भन्दा D4 visa होइन। यो D4कै अन्डरमा आउने भिजा भएको कारणले गर्दाखेरि D4 6 भिजाको लागि आफ्नै क्याटेगोरीहरू छ। यसमा चाहिँ तपाईँले इन्डियामा होइन कि नेपालदेखि नै टपिक लेभल पास गर्नुपर्ने, केल्याट पास गर्नुपर्ने, KLAT त्यो पनि पास गर्नुपर्छ। धेरैलाई यो नौलो शब्द हुनसक्छ होइन। हाम्रो कोरियामा एकदमै फेमस छ होइन यो चाहिँ, यो साउल उयु, सानो सानो उयु राखेर चाहिँ म आज पनि चिया पकाउँछु। पहिला चिया पकाउनलाई पानी हाल्नुपर्छ नि त होइन। हामी चिया पकाउँदै अनि भिजाको बारेमा कुरा गर्दै गर्छौँ अनि चिया पनि खान्छौँ सँगै है। तपाईँलाई चाहिँ होइन, तपाईँ चाहिँ अब तपाईँलाई उमेरको हदले होइन, जिपिएको हदले रोकेको छ भने चाहिँ अब तपाईँको लागि चाहिँ यो बेस्ट हो कि होइन। किन भन्दा इभन इपिएसहरूको लागि पनि एकदम बेस्ट हो, किन भन्दा तपाईँले चाहिँ धेरै पटक इपिएस दिइसक्नुभयो, तपाईँले पास गर्न सकिराख्नु भएको छैन, तर तपाईँलाई ल्याङ्ग्वेज आउँछ, ल्याङ्ग्वेजमा तपाईँले टपिक दिनुभयो भने टपिकमा राम्रो मार्क्स लिन सक्नुहुन्छ होइन। तपाईँले केलेटमा राम्रो मार्क्स लिन सक्नुहुन्छ। यसको तपाईँले चाहिँ आफूले फाइदा उठाउन सक्यो नि त। किन भन्दा तपाईँ कोरिया छिर्नु मात्र ठुलो कुरा हो नि त। कोरिया आइसके पछाडि भिजाका प्रकारहरू धेरै छन् कि तपाईँ कोरियामा बस्नै चाहनुहुन्छ भने अर्को भिजा पनि छ, त्यो भिजा चाहिँ एकदम सेक्रेट भिजा हो, त्यसलाई चाहिँ म नेक्स्ट उसमा भनौँला होइन। तपाईँ कोरिया आउनुहुन्छ अनि त्यसै तपाईँ इलिगल्ली नबसेर लिगल्ली नै बस्न चाहनुहुन्छ तर सजिलै बस्न चाहनुहुन्छ भने त्यो भिजाको बारेमा पनि म भन्ने छु। तपाईँले यदि माग गर्नुभयो भने कमेन्टमा चाहिँ त्यो गरौँ होइन। अब यदि तपाईँ चाहिँ अब D4 6मा अप्लाई गर्ने सोच्दै हुनुहुन्छ भने यो त एकदम दामी हो, किन भन्दा कसैलाई पनि होइन यसमा चाहिँ जिपिएले कुनै पनि मर्का पार्दैन के। अरूमा गर्नको लागि D2मा गर्नको लागि अथवा D4मा गर्नको लागि 2.8 को जिपिए राखेको छ नि त होइन। इभन होइन D4 7मा पनि कुनै एउटा त्यो क्राइटेरिया त छ नि त होइन उसको जिपिएको। तर यसमा चाहिँ एउटा जिपिए कुनै पनि चाहिन्न होइन, यसमा जिपिएले कुनै उनी गर्दैन। त्यही सँगसँगै चाहिँ अनि एज ग्याप पनि हामी नेपालीहरूलाई खेल्ने मेन असर चाहिँ एज ग्यापले हो नि त। किन भन्दा स्कुल कलेज पढ्दासम्म कोरियन ल्याङ्ग्वेज पढिरहेको हुन्छ नि त इपिएसको लागि भनेर, इपिएस उताबाट इपिएस गर्न मिलेन, त्यस पछाडि के गर्ने त होइन। अब ग्याप इपिएसलाई ट्राई गरेँ, त्यस पछाडि चाहिँ कसरी अप्लाई गर्ने भन्ने हुन्छ नि त। उनीहरूको लागि चाहिँ दामी अपर्च्युनिटी हो क्या, किन भन्दा यसमा चाहिँ होइन एज ग्याप छैन कि होइन। यसमा चाहिँ मिनिमम म्याक्सिमम एज भनेको चाहिँ 30 वर्ष हो, 30 वर्षभन्दा तलकोले चाहिँ अप्लाई गर्न पायो होइन। आइयो झन्डै खसिदिरहेको चम्चा सँगसँगै चियापत्ती पनि हाल्नु पऱ्यो नि त्यहाँ पकाउनलाई, अनि इन्फर्मेसन पाउँदै चिया खाँदै गर्नुपर्छ कि। फोरमा पनि अनि D2मा पनि सबैमा चाहिँ अब यति एज हुनुपर्छ भन्ने एउटा तोकिएको भएको कारणले गर्दाखेरि यसमा एज ग्यापले फरक परेन, जिपिएले फरक परेन। तर आफूलाई चाहिँ के हुनु पर्यो भन्दा नेपालमा चाहिँ अब कोरिया सरकारले मान्यता दिएको जुन एउटा इन्स्टिच्युटहरू हुन्छ, जस्तो अब हाम्रो इभन उसमै पास गरे पनि विश्व भाषा क्याम्पसमा गएर पढेको ल्याङ्ग्वेज पढेर त्यहाँबाट चाहिँ अब तपाईँले टपिकको केल्याटको त्यो सर्टिफिकेट लिइसक्नु भएको छ एकको होइन, मिनिमम पनि एक त चाहिन्छ नि त, अनि केल्याटको पनि चाहिन्छ होइन। उनीहरूको सर्टिफिकेट लिइसक्नु भएको छ भने चाहिँ तपाईँ सिधै कोरियामा आएर अनि नेपालमै तपाईँले टपिक 3 गर्नुभयो अथवा केल्याट पनि नेपालमै पास गर्नुभयो भने त अब हामीलाई के फाइदा पनि भयो भन्दा कोरियामा आएर ल्याङ्ग्वेज पढ्नको लागि पैसा खर्च धेरै हुन्छ होइन, त्यो खर्च बचाउन चाहिँ सकिन्छ कि हामीले। अब इपिएसमा गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूको लागि दामी हो कि तपाईँहरूले यसमा आएर चाहिँ अब पछाडि यदि तपाईँहरूसित चाहिँ मास्टर डिग्री होइन अथवा कुनै एउटा फिल्डमा डिप्लोमा फिल्डमा चाहिँ तपाईँसित एक्सपिरियन्स छ होइन, तपाईँसित त्यसको सर्टिफिकेट छ भने चाहिँ यहाँ आएर चाहिँ त्यसले चाहिँ अब सिधै काम गर्न पायो नि त होइन। E7मा जान पायो त E7मा जान यत्तिकै सजिलो त छैन होइन। तपाईँलाई यहाँ कोरियाको पनि कुनै न कुनै एउटा चाहिँ सर्टिफिकेट चाहिँ खोज्छ, त्यो चाहिँ यहाँ आएर तपाईँलाई कम्पनीले अफर गर्न पर्छ। यसको बारेमा चाहिँ E7को बारेमा चाहिँ छुट्टै ल्याउँला होइन, त्यसको बारेमा चाहिँ आज चाहिँ हामी है D4 7 अनि D4 D2 सबैमा चाहिँ एउटा कुरा चाहिँ के हो भन्दा कमन कुरा चाहिँ के हो भन्दा तपाईँ कोरिया आएको 6 महिनासम्म चाहिँ काम गर्न पाउन्न क्यारे होइन। तर इभन तपाईँले काम गर्दा गर्दै कहिलेकाहीँ चाहिँ कहीँ साथीले काम खोज्दै यताउता भयो भने टाइट काम पाउनुभयो भने इलिगल्ली काम गर्न त पाइयो, त्यो नपाउने कुरा भएन, ठुलो कुरा भएन। तर तपाईँले रुल वाइज चाहिँ काम गर्न पाउनुहुन्न। त्यस पछाडि तपाईँ कोरिया आएर होइन अब जुन युनिभर्सिटीमा आउनुहुन्छ त्यो युनिभर्सिटीबाट तपाईँले फेरि अब तपाईँ D2मा जानको लागि पनि त्यहाँ फेरि टपिक चाहिन्छ होइन। अब टपिक 3 पास गर्नु पऱ्यो अथवा 2 पास गर्नु पऱ्यो, युनिभर्सिटीको क्राइटेरिया के छ कि त्यो मिट गरिसके पछाडि चाहिँ तपाईँले चाहिँ 6 महिनापछि हुन्छ अथवा 1 वर्षपछि हुन्छ, तपाईँले चाहिँ त्यस पछाडि चाहिँ युनिभर्सिटीमा गएर चाहिँ आफूले चाहिँ आफ्नो अध्ययन, अब तपाईँ ब्याचलर नेपालमा सकाउनु भएको छ भने चाहिँ अब नेपाल यहाँ आएर फेरि मास्टर्स गर्न पाइहाल्यो, मास्टर्स सकाउनु भएको छ भने पिएचडी पायो होइन। यदि तपाईँले हाई स्कुल मात्र सकाउनु भएको छ भने चाहिँ ब्याचलर सुरु गर्नु पाउनुभयो, यो चाहिँ हामीलाई एउटा अवसर हुन्छ। अनि यहाँ चाहिँ अब तपाईँले आएर आफूले यो खास चाहिँ यो D4 6 भिजा भनेको पनि यो टेक्निकल फिल्डको भिजा हो कि होइन। तपाईँ चाहिँ यत्तिकै आएर म्यानेजमेन्ट पढ्छु, यो पढ्छु, त्यो पढ्छु भनेर पढ्ने भिजा चाहिँ होइन होइन। यो चाहिँ टेक्निकल भिजा हो, तपाईँलाई थाहा छ होला होइन। टेक्निकल फिल्डमा जानुपर्छ तपाईँले चाहिँ होइन। त्यो फिल्डमा चाहिँ आफूले राम्रो गऱ्यो भने चाहिँ गर्न सकिन्छ। मेरो चिया चाहिँ यस्तो भयो। अब हामी खर्चको कुरा गर्ने हो भने खर्चको कुरामा चाहिँ अब ल्याङ्ग्वेज पढ्ने चाहिँ जहिले पनि महँगो पर्छ कि D2मा भन्दा चाहिँ, किन भन्दा ल्याङ्ग्वेज अलि महँगै हुन्छ। यहाँ आएर तपाईँले ल्याङ्ग्वेज पढ्दा पनि धेरै महँगो पर्छ कि होइन। त्यही भएर मैले आफूले हेरेको म्याक्सिमम् चाहिँ 7 लाख नेपालीसम्म चाहिँ लाग्ने चाहिँ मैले मेरो रिसर्चमा चाहिँ त्यो भेटाएको छु होइन। अब तपाईँहरूले चाहिँ के भेटाउनु भएको छ के हो रियल चाहिँ मैले भेटाएको छैन, किन भन्दा हाई कोरियामा पनि यो मेन्सन छैन, अनि कोरियाको नेपाली एम्बेसीमा पनि के अरे कोरिया एम्बेसी छ नि जुन नेपालमा, त्यसमा पनि मेन्सन रहेनछ होइन। मैले त्यो भएर नभेटेको हुनसक्छ, तर मैले आफूले रिसर्च गरेँ, त्यो रिसर्चमा चाहिँ 7 लाखसम्म, अनि त्यसपछि इन्सुरेन्स आफूले तिर्नु पऱ्यो, होस्टेल फीहरू तिर्नु पऱ्यो, आउँदाखेरि आफूले खर्च लिएर आउनु पऱ्यो होइन, कति वर्ष कति महिना आफूले पढ्नुपर्ने हो होइन, त्यस पछाडि यहाँ आएर काम पाउने हो कि पाउने होइन। एउटा कुरा त तपाईँले 6 महिना आफै काम गर्न पाउनुहुन्न होइन, अनि यहाँ आफूले चिनेको भएन भने गाह्रो यत्तिकै पनि हुनेवाला छ। विदेश भनेको कुरा चाहिँ नेपालमा सोचे जस्तै म नेपाल गएर चाहिँ के अरे विदेश गएर चाहिँ म एकै दिनमा खतरा काम हानिदिन्छु, 24 घन्टा हानिदिन्छु जस्तो चाहिँ जसलाई पनि लाग्छ, तर यहाँ आए पछाडि रियालिटी अर्कै छ क्या, किन संसार अर्कै हुन्छ कि होइन, त्यो संसारै अर्को छ। त्यही भएर चाहिँ आफू नेपालदेखि नै आफू नै स्ट्रङ भएर आयो भने चाहिँ यहाँ आएर त्यस्तो गाह्रो पनि होइन, आफूले बिस्तारै गर्न सकिन्छ होइन। अब खर्च यताउता गर्दाखेरि चाहिँ अब तपाईँको मैले आफूले आउँदाखेरि चाहिँ 10-12 लाख तिरेको थिएँ होइन। मैले 12 लाख तिरेको भएर सबैले 12 लाख तिर्नुपर्छ भनेको चाहिँ होइन, त्योभन्दा कममा आउनेहरू साथीहरू पनि छन् होइन, धेरैमा आउने साथीहरू पनि हुनुहुन्छ। त्यो आफूले चाहिँ नेपालदेखि बुझेर आउनु पऱ्यो। अनि एकजना साथीले हो कि धेरै पहिला, अनि उहाँले चाहिँ यहाँ अप्लाई गर्नुभएको रहेछ, अनि त्यस पछाडि चाहिँ उहाँको चाहिँ के भयो अरे भन्दा 3 महिनाको मात्रै यहाँको राख्नु भएको रहेछ कि खर्च। अनि त्यसरी मलाई चाहिँ 3 महिनाको त हाल्यो, अब आएर चाहिँ यत्तिकै चल्छ होला नि त, 3 महिनापछि त काम पाउँछ होला नि त भन्ने टाइपको कुरा गर्नुभएको थियो कि। अब कतिले काम पाउनु भएको होला त्यो अर्कै कुरा हो, तर 6 महिना अगाडि आएको D2मा आएको साथीहरूले पनि काम नपाएर बसिरहेको अवस्था छ कि। त्यसले गर्दाखेरि गाह्रो छ, त्यस्तो इजी पनि नसोचौँ, विदेश भन्ने गाह्रो नै हुन्छ। तर आफ्नोमा सेल्फ मोटिभेसन चाहिँ के हुनु पऱ्यो भन्दा म गएर चाहिँ खतरा गर्छु होइन, आफ्नो मेन्टली प्रिपेयर हुनु पऱ्यो। मेरो चाहिँ यो सपनाहरू यो हो, म यो सपना पुरा गर्न चाहिँ आएको हो, मैले चाहिँ यो आफ्नो बाटो भुल्नुहुन्न भन्ने जस्तो चाहिँ आफूले सोच्नु पऱ्यो, आफ्नो मनमा चाहिँ हुटहुटी हुनु पऱ्यो गर्ने चाहिँ। अनि त्यसपछि आएर पनि कसैको कुरामा लागिहाल्नुहुन्न कि, कसैले भनेको कुरा सुनिहाल्नुहुन्न कि, उनीहरूले काममा जाम भन्ने बित्तिकै गइहाल्नुहुन्न। बरु घरमा बसेर आफूले भाषा पढ्यो भने चाहिँ यसले चाहिँ लङ टर्म ग्रोथ दिन्छ कि होइन। किन भन्दा भाषा भनेको खतरा हो कि होइन। तपाईँले ढिला रियलाइज हुने कुरा चाहिँ कोरियामा भाषा मैले किन पढिनँ भन्ने कुरा हो कि। तपाईँलाई रियलाइज हुन्छ तर 4 वर्ष 5 वर्ष पछाडि पनि रियलाइज हुनसक्छ कि। त्यही भएर भाषा दामी इम्पोर्टेन्ट हो, दामी गरौँ दामी गरौँ है त। जिपिए 2.18 भन्दा माथिको खोज्छ, अझ 2025मा अर्कै छ होइन, त्यही माथि फेरि अलि D2मै टपिक 2सम्म पनि लिनुपर्ने भन्ने जस्तो कुरा पनि छ। त्यसले गर्दाखेरि अरूमा भन्दा यसमा गरेर आयो भने चाहिँ आफूमा सेल्फ मोटिभेटेड कति छ, आफूले कति जानेको छ। नेपालमा चाहिँ अब जुन जुन अघि मैले भनेको क्राइटेरिया थियो त्यो क्राइटेरिया पार गरेको छ भने चाहिँ यहाँ आएर पनि तपाईँले यहाँ आएर आफूले भाषा पास गरिसके पछाडि पनि त्यसैमै गएर पढ्नुपर्छ। म्यान्डेटोरी चाहिँ हुन्न कि, कुनै पनि कुरा म्यान्डेटोरी हुन्न, केही न केही कुराको चाहिँ विक पोइन्टहरू हुन्छ, विक पोइन्टहरू हामीले खोजेर चाहिँ यहाँ आइसके पछाडि चाहिँ त्यसलाई गर्न सकिन्छ। त्यही भएर तपाईँ आउन चाहनुहुन्छ भने D4 6 पनि not bad चाहिँ भन्दिनँ म होइन, केही न केही यसमा पनि। शैलेशजी, रुबिनाजी अनि रोशनीजीले चाहिँ आफूलाई युनिभर्सिटीको नामहरू आफूले दिएको अनि त्यस पछाडि चाहिँ अब युनिभर्सिटीको नामहरू भनिदिनु न भन्नुभएको थियो। यसको लागि चाहिँ अलिक गाह्रै हुन्छ, किन भन्दा होइन, यदि तपाईँहरू मेरो पर्सनल म्यासेजमा आउनुभयो भने, यदि तपाईँ साँच्चीकै जेन्युनली गर्ने हो भने चाहिँ आउनु, म हजुरलाई चाहिँ त्यो रिफर गर्न सक्छु होइन। आरसी घलानजीले भन्नुभएको छ उसको लागि चाहिँ मास्टर्सको लागि D4 कस्तो हुन्छ भन्नुभएको छ। मास्टर्सको लागि, ब्याचलरको लागि, पिएचडीको लागि भनेर त्यो खासै त्यसले कुनै म्याटरै गर्दैन, किन भन्दा तपाईँ चाहिँ आउने D4 भनेको ल्याङ्ग्वेज सिक्नलाई हो, ल्याङ्ग्वेज सकिसके पछाडि तपाईँ आफू कोर्समा जाने हो।
त्यही भएर त्यस्तो कुनै उनी हुन्न है। कार भण्डारीजीले चाहिँ भन्नुभएको छ अब उसमा डिफोमा आइसके पछाडि चाहिँ पछि पनि डिफोमै के अरे ल्याङ्ग्वेजमै कोरियन ल्याङ्ग्वेजमै पढ्न मिल्छ कि मिल्दैन, किन भन्दा इङ्ग्लिस चाहिँ विक छ जस्तो कुरा गर्नुभएको छ। कोरियामा त्यस्तो इङ्ग्लिस खत्रै चाहिने पनि होइन, तपाईँले सिधै पनि पढ्न सक्नुहुन्छ होइन, त्यसले कति खासै फरक त पर्दैन। तर पनि तपाईँ यदि कोरियनमै पढ्न चाहनुहुन्छ भने त झन् बेस्ट हो, त्यो त झन् पाइहालिन्छ, मजाले पाइन्छ। कोरियनमा चाहिँ तपाईँलाई अपर्च्युनिटीहरू पनि धेरै हुन्छ, सिक्ने कुरा पनि धेरै हुन्छ। कोरियन ल्याङ्ग्वेजमै पढ्न खोज्नुभयो भने त्यहाँ स्कलरसिप पनि पाउनुहुन्छ तपाईँले। त इङ्ग्लिसमा चाहिँ अब लिमिटेड ऊ हुन्छ, तर पाउनै उस्तै उस्तै हो। प्रज्वल भाइले भन्नुभएको छ होइन, उहाँले चाहिँ अब टपिक के अरे इपिएस दिइसक्नु भएको रहेछ, इपिएसमा चाहिँ 36 मात्रै आयो, तर म डिफोमा आउन चाहन्छु, भाइको तर्फबाट धेरै माया दाइ, यसको प्रोसेसको बारेमा भनिदिनु न भन्नुभएको छ। यो प्रोसेसको बारेमा चाहिँ हजुरले तल मेरो अरू भिडियो हेर्नुभयो भने डिफोको बारेमा मैले टोटल्ली भनिदिएको छु, तपाईँ आउन सक्नुहुन्छ है, मजाले आउँदा हुन्छ। मैले हिजो नयाँ बुक मगाएको थिएँ, बुक आइसकेको छ होइन। अब आजलाई चाहिँ यति नै। Take care, keep smiling guys होइन। केही पऱ्यो भने चाहिँ तल कमेन्ट गरौँ। आन्यङ।